अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन आमाको 125औं भागमा स्वागत गर्छु। म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा केन्द्रित रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो संस्करण स्थानीय एफएम स्टेशनहरूले उत्पादन तथा प्रसारण गरेका भन्छिन आमाका स्थानीय संस्करणहरूको सारांश एकीकृत केन्द्रीय संस्करण हो। यस कार्यक्रममा हामी हरेक साता यसै समय आमा र बच्चाको स्वास्थ्य र पोषणकै विषयवस्तुहरू समेट्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। यो कार्यक्रम तपाईले रेडियो नेपाल, रेडियो कान्तिपुरका साथै देशभरिका विभिन्न 150 भन्दा बढी एफएम स्टेशनहरूबाट सुन्न सक्नुहुन्छ। रेडियो कार्यक्रम लहर भन्छिन आमामा गएको साता हामीले हरेक महिना बच्चाको तौल लिनुको महत्वका विषयमा छलफल गरेका थियौं। कार्यक्रममा आज हामी 6 महिना उमेर पूरा हुने बित्तिकै बच्चालाई खुवाउने खानामा मासु, अण्डा समावेश गर्दा हुने फाइदामा केन्द्रित मूलपानी गाउँको नाटक श्रृङ्खला
6 महिनासम्म त आमाको दुध मात्रै खाइन्, त्यसैले नै पुग्यो। अब अहिले 6 महिना उमेर पुरा भएपछि त अन्डा पनि खुवाउन सुरु गरेका छौँ।
एकदम ठिक गर्नुभयो।
अनि कम्तीमा 2 वर्षसम्मका बालबालिकालाई हरेक महिना स्वास्थ्य संस्था वा गाउँघर क्लिनिक लगेर बच्चाको तौल लिने कुरामा हजार दिने परिवारका सदस्यहरू कतिको अभ्यस्त छन् त? विभिन्न प्रदेश एवं पालिकाका केही हजार दिने परिवारका सदस्यको अनुभव पनि सुन्नेछौं।
कहिले मम्मीले लानुहुन्छ, कहिले श्रीमतीहरूले लानुहुन्छ, कहिले भाउजूले लानुहुन्छ, दाइले टाइम मिलाएर घरमा त्यही अनुसार त्यस्तै मिलाएर गर्छौँ हाम्रो।
त्यसै गरी कम्तीमा 2 वर्षसम्मका बालबालिकाको नियमित तौल अनुगमन किन जरुरी छ र यसका लागि परिवारको कस्तो भूमिका हुन्छ भन्ने विषयमा विज्ञ स्वास्थ्यकर्मीका कुरा पनि सुन्नेछौं।
दुध चुसाउने कुरा आमाको मात्रै भूमिका हुन सक्छ, तर बच्चालाई तौल्न हस्पिटल लैजाने कुरा बुवाको पनि त्यत्तिकै भूमिका हुन सक्छ, आमाको पनि हुन सक्छ, हजुरबाको पनि हुन सक्छ, हजुरआमाको र घरका अन्य सदस्यको बराबर भूमिका हुन सक्छ।
साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृङ्खलाबाट। आजको नाटक श्रृङ्खला बच्चाको उमेर 6 महिना पूरा हुने बित्तिकै उसलाई खुवाउने खानामा मासु, अण्डा समावेश गर्दा हुने फाइदाका विषयमा केन्द्रित छ।
नमस्कार, म शशिकला आमा। आज पनि मैले मेरो गाउँ मूलपानीको कथा लिएर आएकी छु। गएको हप्ता हामीले बच्चाको नियमित तौल अनुगमनका लागि परिवारको भूमिकाको बारेमा चर्चा गरेका थियौँ। सँगसँगै मूलपानीको कथा पनि सुनेका थियौँ, जसमा मेरो छोरा अरुणले विकास र उसको साथीहरूलाई मास्क नलगाउँदा, भौतिक दूरी कायम नगर्दा कोरोना संक्रमित होला भनेर भन्दा उल्टै दरछेरुवाहरूले लाउने हो मास्क भनेर उडाएको पनि थियो। उता मैले चाहिँ मेरो नातिनी निकिताको तौल नाप्न जाँदा उमेर अनुसारको तौल उचाइ भएको कुरा पनि थाहा पाएँ। उसको उमेर 6 महिना पुरा भएपछि खुवाउने थप खानेकुराको बारेमा पनि जानकारी पाएकी थिएँ। सँगसँगै अरुण र सङ्गीताको मित्रता त झन्झन गाढा भएर आएको कुरा पनि थाहा पायौँ। अब आज चाहिँ मूलपानीमा के हुन्छ त, सुनौ है त मूलपानीको कथा।
शर्मिला, तिमी त आँगनमै बसिराखी रहेछौ त।
अँ जानुका, यसो साग केलाउँदै बसिरहेकी नि। ल यहाँ बस। अनि कताबाट पो आयो त?
तिम्रोमा कुखुराको अन्डा छ भन्ने सुनेको थिएँ, त्यही भएर छोरीलाई खुवाउनको लागि लिन आए कि नि। अब छोरी पनि 6 महिना पुरा भइसकी, अब त अरू थप खाना पनि खुवाउनु पर्छ नि त।
अँ त है, अरुण बाबुले नि भन्दै हुनुहुन्थ्यो, भतिजी 6 महिना उमेर पनि पुरा भई अब आमाको दुधको साथै थप आहार खुवाउनु पर्छ रे भनेर। बाटो यतै पर्या रहेछ, त्यही भएर अघि नै आएर अन्डा लगिसक्नु भयो त।
ए हो र?
साह्रै सहयोगी अनि ख्याल गर्ने मान्छे है तिम्रो देवर त। हेर त, भतिजीलाई थप खानेकुरो खुवाउनु पर्छ भनेर अन्डा लिएर गएका।
त्यही त। अनि हाम्रो स्याहारमा पनि केही कमी राख्नुहुन्न, साह्रै गुणी मान्छे।
हो नि, अरुण बाबु जस्तो देवर त जसले नि पाओस् भन्छु म त। यति सहयोगी मिलनसार मान्छे कहाँ भेटिन्छन् र, होइन त जानुका?
हो नि।
आफ्नो त के गर्नु, श्रीमानले नि केही कुरामा सहयोग गर्दैनन्।
खाली बरालिएर हिँड्छन्। चिया पसलमा केटाहरूसँग क्यारम बोर्ड खेल्दै बस्छन्।
त्यही त, के भएका होलान् विकास? घरमा गर्भवती श्रीमती छिन्, यसो घरको काम गरिदिए पनि तिमीले अलिकति आराम गर्न पाउँथ्यौ नि।
खोइ के भन्नु, जति सम्झाए पनि मान्नु नै हुन्न, आफ्नै जिद्दी गर्नुहुन्छ। मलाई सिकाउनु पर्दैन भनेर रिसाइहाल्नुहुन्छ। के गर्नु, यस्तै छ। पहिला त त्यस्तो मान्छे होइन। काम गरेको कम्पनी पनि कोरोना भाइरसको कारणले लकडाउन बन्दाबन्दीपछि बन्द भयो। काम त राम्रो थियो नि, अहिले घरमा नै बस्नु परेको छ, त्यसैले हो कि के हो
त्यही त, मेरो श्रीमान पनि बेतलबी भएर बस्नु भएको छ।
है।
अनुकूल हुन्छ भने घर आउनु भनेको छु मैले पनि। यस्तो कोरोना महामारीको समयमा विदेशमा एक्लै के बस्नु?
खै के भनौँ। तेजप्रसाद बा पनि कामले सहर जानु भएको, आउनु नै भएको छैन। एक्लै यताउता सबैतिर भ्याउनु पर्दा त साह्रै गाह्रो हुने रहेछ।
त्यही त, एकचोटि राम्ररी सम्झाउने पो हो कि विकासलाई, बुझी पो हाल्छन् किन?
खोइ बुझ्लान् जस्तो लाग्दैन मलाई त। म त वाक्कै भइसकेँ। होस्, छोड यस्ता कुरा। बरु चिया खान्छौ? मैले त कुरै कुरामा सोध्नै बिर्सिएछु।
होइन होइन, छोरीलाई दुध खुवाउने बेला पनि भयो। म अहिले जान्छु बरु, तिमी चाहिँ आफ्नो ख्याल गर है राम्रोसित। धेरै पिर लिनुहुन्न यस्तो गर्भवती भएको बेलामा क्या। ल म लागेँ है त।
ल ल, हुन्छ हुन्छ।
अनि बुझ्यौ केटा हो, आजकल गाउँमा त्यो स्वास्थ्य संस्थाकी सङ्गीता छ नि, अनमी सङ्गीता हो, त्यसको र त्यो अरुणको साह्रै चुरीफुरी बढ्दै गइरहेको छ नि।
के दाइ? अँ अँ हो र दाइ, किन के गरेर उनीहरूले?
के गर्यो भन्छस्? अस्ति न त्यत्रो कोरोनाको महामारी छ, मास्क लाउनु, भौतिक दूरी कायम गर्नु, बिना काम बाहिर ननिस्किनु भनेका होइनन्? अब तिनीहरूले सिकाउनु पर्ने हामीलाई?
अँ अँ अँ
ल भन त, के तिनीहरूले सिकाउनु पर्छ हामीलाई त्यति कुरो?
तर ठिकै त भनेको हुन् नि दाइ, त्यही भएर मैले त मास्क लगाएर चिनी किन्न आएको।
अर्को आयो पढाउन फेरि, घर जा, भेट्छस् फेरि तैँले अहिले।
राम्रो कुरा त के पस्थ्यो तपाईँलाई?
के भनिस् रे? अब मर्यो यो।
केही होइन दाइ, गएँ म गएँ।
कसरी भाग्यो त्यो?
भेटेको भए मैले जानेको थिएँ त्यसलाई, तर होइन, जो पनि आउँछन् सिकाउन पढाउन मात्रै खोज्छन् बा। ए अनि म कहाँ थिएँ रे, के भन्दै थिएँ रे म?
त्यही दाइ, मास्क लाउने कुरा, भौतिक दूरी कायम गर्ने कुरा भन्दै हुनुहुन्थ्यो।
ए अँ हो हो, अझ त्यो अरुणको आमा शशिकला समेत विद्यालय व्यवस्थापन समितिमा बसेर पालिकासँग मिलेर विद्यालय खोल्ने कुरा पो गर्दैछिन् त। अब भन त, यस्तो कोरोनाको बेलामा विद्यालय खोल्नुहुन्छ?
त्यो त हुन्न दाइ, हुँदै हुन्न नि दाइ।
त्यही त भने, त्यही भएर यी आमा छोरालाई कसरी हुन्छ तलाउनु पर्छ, नत्र हाम्रो गाउँ बर्बाद पार्छन् यी आमा छोरा मिलेर। बुझ्यौ केटा हो?
बुझेँ दाइ,
यिनीहरूको चुरीफुरी नझारी त कहाँ तल लाग्छन् र यिनीहरू।
सही कुरा गर्नुभयो तपाईँले।
अनि त्यो स्वास्थ्य संस्थाको सिनियर अहेब छ नि विवेक, हो त्यो गाउँ फरेको छ अरे नि त होइन?
अँ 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 हो दाइ, हो
हो, अब त्यसले पनि थाहा पाउँछ त्यसको स्वास्थ्य संस्थाको अनमी सङ्गीताले के गर्दैछ गाउँमा बसेर भनेर। पख्न मैले जानेछु तिनीहरूलाई।
हो दाइ, छोड्नु न त्यो सङ्गीतालाई, घरमा डेरा दिन्न अब। अन्त्य डेरा सर अरुणकोमा नै गएर बसे भइगयो नि भनिदिनुहोस् दाइ, हामी छौँ तपाईँसँग, परेको बेहोरौँला होइन केटा?
हो हो।
नमस्कार है शशिकला आमा।
नमस्कार नमस्कार। तर बाबुलाई त मैले चिनिनँ नि।
शशिकला आमा पनि मैले मास्क लगाएको भएर चिन्नु भएन जस्तो छ। म स्वास्थ्य चौकीको इन्चार्ज विवेक।
ए हो त, अब नाक मुख छोप्ने गरी मास्क लगाएर पुरै नचिनिने हुनुभएको रहेछ, अनि कहाँबाट चिन्नु त? यी यो मुढा तानेर बस्नुहोस् न, यता बस्नुहोस् न।
मेरो तर्फबाट पनि नमस्कार छ है विवेक सर।
नमस्ते।
अनि कहिले फर्कनु भयो त घरबाट?
फर्कन त अलि अगाडि नै हो, तर बाहिरबाट आएको। केही गरी कोरोनाको संक्रमण रहेछ भने अरूलाई नि सर्न सक्छ भनेर 14 दिन डेरामै बसे, कतै निस्किन। ल शशिकला आमा, पहिला साबुन पानीले मिची मिची हात धुउँ अनि बसौँला। के गर्नु, सावधानी त अपनाउनै पर्यो नि।
हो नि, सावधानी अपनाएर सुरक्षित त हुनै पर्यो नि। ऊ त्यहाँ छ हात धुने ठाउँ, हेर्नुहोस् त, त्यहाँ गएर हात धुनु भए हुन्छ।
हस् आमा, म हात धोएर आइहालेँ।
अनि कता हिँड्नु भएको हो विवेक बाबु?
अब गाउँघरमा हजार दिने आमा बच्चाहरूको स्थिति के कसो छ भनेर बुझ्न हिँडेको नि। अनि शशिकला आमा, गाउँघरको खबर के छ त?
राम्रै छ विवेक बाबु अहिलेसम्म त।
अनि तपाईँ त निकै समयपछि घर जानुभयो है विवेक सर।
अब घर नगएको पनि एक वर्ष भइसकेको थियो, अनि गएर केही दिन बसे यसपालि चाहिँ मजाले।
जानु पर्यो नि त बेला बेलामा बाबु।
तर तपाईँ नभएर यहाँ अनमी नानी सङ्गीतालाई चाहिँ भ्याइ नभ्याइ भएको थियो।
तर अब त म आइहालेँ नि। अनि नानीको त 6 महिना उमेर पुरा भयो क्यारे, होइन?
हो सर, 6 महिना उमेर पुरा भई।
ए, दिन गएको पत्तै नहुने, अस्ति भर्खर जन्मेको जस्तो लाग्छ, 6 महिना उमेर पुरा भइसकेछ। अनि के के कुरा खुवाउन सुरु गर्नुभयो त?
6 महिनासम्म त आमाको दुध मात्रै खाइन्, त्यसैले नै पुग्यो। अब अहिले 6 महिना उमेर पुरा भएपछि त अन्डा पनि खुवाउन सुरु गरेका छौँ।
एकदम ठिक गर्नुभयो। 6 महिना उमेर पुरा भएको बच्चालाई आमाको दुधले मात्र पुग्दैन, त्यसैले थप खानाको रूपमा नरम गरी पकाइएको लिटो, जाउलो, दालको रससँगै मासुको रस, मासु मिचेर मसिनो बनाएर, अन्डा पनि मजाले मिचेर मसिनो बनाएर खानामा मिसाएर खुवाउनु पर्दछ।
ए
थोरै थोरै मात्रामा पटक पटक गरी खुवाउनु पर्दछ। यसरी अन्य खानामा मिसाएर अन्डा मासु खुवाउँदा बच्चाले सजिलै पचाउन सक्छन्, पखाला र गला पनि लाग्दैन।
ए
हो नि, तर हाम्रो गाउँठाउँमा अझै पनि बोली नफुटेको बच्चालाई मासु अन्डा खुवाउँदा बोली फुट्दैन, दाँत आउँदैन भन्ने बुझाइ छ, जुन कुरा गलत हो नि, होइन त अहेब बाबु?
त्यो त एकदमै गलत पनि हो शशिकला आमा, किनकि अन्डा मासुमा पर्याप्त मात्रामा बच्चालाई चाहिने प्रोटिनसँगै अन्य पोषणहरू पनि हुन्छ।
हो नि।
त्यसैले यो त झनै खुवाउनै पर्छ।
ए
मासु अन्डा खुवाउँदा बच्चाको शारीरिक तथा दिमागी विकासमा सहयोग पुगी बच्चा हृष्टपुष्ट हुन्छ, समयमै बोली फुट्छ, बच्चा चलाख र बौद्धिक पनि हुन्छ।
ए हो है।
अनि याद गर्नुपर्ने कुरा चाहिँ के हो भने नि जानुका भाउजू, कोरोना भाइरस संक्रमण महामारी होस् या अन्य विपदको बेला हामीमा विभिन्न डर, त्रास, पीर, चिन्ता हुन सक्छ।
हजुर।
यस्तै चाडबाडमा अनेक काम धन्दा हुन सक्छ, तर पनि बच्चाको खानपान र पोषणलाई प्राथमिकतामा राख्नुपर्छ। यस्तो समयमा आमा र बच्चाको खानपानमा र सरसफाइमा ध्यान नपुग्दा बच्चालाई कुपोषण पनि हुन सक्छ।
ए कति राम्रो कुरा भन्नुभयो विवेक सरले। हामीले यस्तो कुरामा ध्यान दिएकै छौँ। आमाले पनि बेला बेला सम्झाइरहनुहुन्छ।
अब शशिकला आमालाई त झन् मभन्दा बढी कुरा थाहा छ। त्यसै विजय र अरुण त्यस्ता हट्टा कट्टा र स्वस्थ हुन्छन् त, होइन शशिकला आमा?
अब आफूले जानेको कुरा सिकाउने त हो नि, होइन र बाबु? ल बस्दै गर्नुहोस् है, म चिया पकाएर ल्याउँछु। अब कुरै कुरामा भुलेछु भने। सुन्नुभयो नि, मूलपानीमा मेरी नातिनी निकिता त 6 महिना उमेर पुरा गरी थप खानेकुरा खान सुरु गरिसकिन्। अनि स्वास्थ्य चौकी इन्चार्ज विवेक पनि फर्कनु भएछ। अनि 1000 दिने आमा बच्चाहरूको के छ हालखबर भनेर बुझ्नका लागि घर घरमा पुगेर भेट्दै हुनुहुँदो रहेछ। तर उता विकास चाहिँ आफ्ना केटाहरूलाई मेरो, अरुण अनि सङ्गीता विरुद्ध उचाली पो रहेका रहेछन् त। के भएको होला यो विकास पनि? केही उपद्रव त गर्दैन विकासले? आउने दिनमा मूलपानीमा के के होला त? यी सबै कुरा थाहा पाउनका लागि आगामी हप्ता भेटौँला। नमस्ते।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौँ।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले बच्चाको उमेर 6 महिना पुरा हुने बित्तिकै उसलाई खुवाउने खानामा मासु अण्डा समावेश गर्दा हुने फाइदाका विषयमा केन्द्रित नाटक श्रृङ्खला सुन्यौं। कार्यक्रममा अब भने कम्तीमा 2 वर्षसम्मका बालबालिकाको नियमित तौल अनुगमनका लागि परिवारको भूमिकाको विषयमा छलफल गर्नतिर लागौं। बच्चा परिवारकै एक महत्वपूर्ण सदस्य। आफ्नो परिवारमा रहेको बच्चा स्वस्थ, तन्दुरुस्त र फुर्तिलो भयो भने त्यसले परिवारलाई नै खुसी दिन्छ। त्यसैले बच्चाको स्वास्थ्य परिवारका हरेक सदस्यको दायित्व हो। बच्चाको खानपान, नियमित स्वास्थ्य जाँच, सरसफाई, हेरचाह परिवारका हरेक सदस्यको महत्वपूर्ण भूमिका र जिम्मेवारी हो। यही जिम्मेवारी भित्रै पर्छ आफ्नो परिवारका कम्तीमा 2 वर्षसम्मका बालबालिकालाई नियमित तौल लिन अर्थात वृद्धि अनुगमन गराउन हरेक महिना स्वास्थ्य संस्था वा गाउँघर क्लिनिकसम्म लैजाने, उसको वृद्धि विकास उमेर अनुसार भइरहेको छ कि छैन बुझ्ने र स्वास्थ्य कर्मीको सल्लाह अनुसार बच्चाको स्याहार सुसार गर्ने र यो जिम्मेवारी परिवारका हरेक सदस्यले पूरा गर्नुपर्छ। यसै सेरोफेरोमा रहेर आज हामी नियमित वृद्धि अनुगमन अर्थात कम्तीमा 2 वर्षसम्मका बालबालिकालाई हरेक महिना बच्चाको नियमित तौल अनुगमनका लागि परिवारको भूमिका भन्ने सवालमा गएको साता देशभरिका 150 भन्दा बढी एफएम रेडियोहरूमा भएका कुराकानीका सार संक्षेप सुनौ। यो कुराकानी तपाई हाम्रा लागि अवश्य पनि उपयोगी हुनेछ भन्ने हाम्रो विश्वास हो। वृद्धि अनुगमन अर्थात बच्चाको तौलको लेखाजोखा गर्नु। बच्चा जन्मिसकेपछि कम्तीमा 2 वर्षको हुन्जेलसम्म उसको हरेक महिना तौलको मापन गर्नु वा बच्चाको उमेर अनुसारको तौल छ छैन भन्ने कुराको यकिन गर्न स्वास्थ्य संस्था वा गाउँघर क्लिनिक लैजाने प्रक्रियालाई बच्चाको वृद्धि अनुगमन भनिन्छ। यसको महत्व के छ त बुझौं लुम्बिनी प्रदेश रूपन्देही रोहिणी गाउँपालिका पजरकट्टी स्वास्थ्य चौकीका अहेब रमेश चौबेबाट।
वृद्धि अनुगमन बहुत महत्वपूर्ण चीज है। बच्चा चलत है कि नहीं, बच्चा हंसत है कि नहीं, दौड़त है कि नहीं, सुनत है कि नहीं, मुस्कुरात है कि नहीं, वो मानसिक विकास के जोन बा इंडिकेट कराला। ए मेरे से वृद्धि अनुगमन जोन बा बहुत जरूरी बा। हमन के गांव घर में वृद्धि अनुगमन न कराए वाले भी बहुत लोग बाटे, कितना भी कोशिश करे लेकिन जोन बा ओके ना करे। लेकिन हमन के इस सब चीज में ध्यान देवे के चाहिए। वृद्धि अनुगमन से उनके भविष्य के निर्माण हुई। अगर वृद्धि अनुगमन करावल जाई तो आपकी जानकारी हो जाई और वहाँ से आपकी सलाह मिल जाई तो समय से ओकर जोन बा आप करेक्शन कर सकल जा।
हो, बच्चाको वृद्धि अनुगमन गर्नु गराउनु बच्चाको स्वास्थ्यको लागि एकदमै महत्वपूर्ण छ। तर पनि कतिपय परिवारका सदस्यले स्वास्थ्य संस्था वा गाउँघर क्लिनिक लगेर नियमित तौल लिने कुरामा ध्यान दिएको पाइँदैन भने कतिपय आमा तथा परिवारका सदस्यहरूले आफ्नो कामलाई प्राथमिकतामा राख्नाले बच्चाको नियमित वृद्धि अनुगमन नगराएको पाइन्छ। तर कम्तीमा 2 वर्षको उमेरसम्म बच्चाको वृद्धि अनुगमन गर्नु गराउनु एकदमै जरुरी छ भन्ने कुरालाई परिवारका हरेक सदस्यले बुझ्न जरुरी छ। सुदूरपश्चिम प्रदेश बैतडी शिवनाथ गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख नरेन्द्र महता।
परिवारमा महिलाको मात्रै भूमिका नभए भरे होइन, उमा घर परिवारको अन्य सदस्यहरू बजे हुन सक्छन् होइन, बाजे हुन सक्छन् अथवा बच्चाको बुवा हुन सक्छन् होइन, अथवा अङ्कल आन्टी हुन सक्छन्, कोहीले परिवारका सदस्य हुन सक्छन् भने उनले चाहिँ बच्चालाई और अलि बढी टाइम दिनु पर्यो, समय समयमा स्वास्थ्य जाँच गर्नु पर्यो, संस्थामा लड्नु पर्यो होइन, बच्चाको तौल लिनु पर्यो, खोप लिएर आएछ कि नै लिइराख्यो, सबै कुराहरूको चाहिँ उनलाई अनुगमन अथवा लेखाजोखा भनौँ न एकदमै ध्यान दिइभरि बच्चालाई और कामहरूलाई प्राथमिकता दिनु पर्यो। पहिलो प्राथमिकता भनेको आफ्ना बच्चालाई दियौँ। सबलाई के छ भने यदि हाम्रो बच्चा स्वस्थ नआएको भने उही परिवारलाई चाहिँ एकदमै तनाव हुन्छ होइन। एक बच्चा परिवारमा कुपोषित हुनु भनेको भोलि राज्यसम्म चाहिँ एकदमै ठुलो नोक्सान पुर्याउनु हो र एक बच्चा एकदम स्वस्थ बच्चा हुनु भनेको राष्ट्र निर्माण गर्नु हो।
हो, एक स्वस्थ परिवार र स्वस्थ समाज निर्माणका लागि जन्मिएको बच्चा स्वस्थ हुनुपर्छ, तब मात्र हामीले सोचे जस्तो स्वस्थ र समृद्ध परिवारको निर्माण हुन्छ। हामी कतिपयले बच्चाको तौल खोप लगाउन जाँदा मात्र लिने गर्छौं, तर यो बिल्कुलै गलत हो। स्वास्थ्य संस्थामा बच्चाको तौलसँगै पोषणको अवस्था के छ, उमेर अनुसार उचाइ छ छैन, छाती र टाउको परिधि के छ भन्ने कुरा नापिन्छ। त्यसकारण पनि परिवारका सदस्यले हरेक महिना बच्चाको तौल लिने कुरालाई प्राथमिकतामा राखेर जसले भ्याउँछ उसले स्वास्थ्य संस्था वा गाउँघर क्लिनिक लैजानुपर्छ। लुम्बिनी प्रदेश रूपन्देही लुम्बिनी सांस्कृतिक नगरपालिका स्थित मधुबनी स्वास्थ्य चौकीका अहेब भोजराज पोखरेल।
घरको बच्चा सबैको सम्पत्ति हो, सबैको महत्त्वपूर्ण जिम्मेवारी हो। जसले जहाँ जसरी भ्याइन्छ त्यस कारणले बच्चालाई सहयोग गर्नुपर्छ। दुध चुसाउने कुरा आमाको मात्रै भूमिका हुन सक्छ, तर बच्चालाई तौल्न हस्पिटल लैजाने कुरा बुवाको पनि त्यत्तिकै भूमिका हुन सक्छ, आमाको पनि हुन सक्छ, हजुरबाको पनि हुन सक्छ, हजुरआमाको र घरका अन्य सदस्यको बराबर भूमिका हुन सक्छ। त्यस कारणले सबैले यसमा सहयोग गर्नुपर्छ।
बच्चालाई दुध चुसाउने कुरामा आमाको अहम भूमिका रहन्छ, तर उसको स्याहारमा परिवारका हरेक सदस्यको भूमिका रहन्छ। कम्तीमा 2 वर्षसम्मका बालबालिकालाई हरेक महिना स्वास्थ्य संस्था वा गाउँघर क्लिनिक लगेर बच्चाको तौल लिने कुरामा हजार दिने परिवारका सदस्यहरू कतिको अभ्यस्त छन् त? सुनौ बागमती प्रदेश रसुवा प्रदेश 1 ताप्लेजुङ र लुम्बिनी प्रदेश बर्दियाका केही परिवारका सदस्यहरूको अनुभव।
नाम प्रदीप नेउपाने। हामी चाहिँ छोरीहरूको राम्रोसँग हेरविचार गरिरहेका छौँ। महिनै पछि हामी चेकअप गराउन गइरहेको हुन्छ, तौल कति भयो भन्नको लागि चाहिँ राम्रै छ। अरूको भन्दाखेरि दुईवटा बच्चा छोरीहरू छन् हाम्रो दुवै राम्रै छन्। 100 भन्दा बढी कहिले मम्मीले लानुहुन्छ, कहिले भाउजूले लानुहुन्छ, टाइम मिलाएर घरमा त्यही अनुसार यताउति मिलाएर दाइले यस्तै मिलाएर गर्छौँ। हाम्रो स्वास्थ्य चौकी नजिकै छ, के भन्नाले सजिलै छ हाम्रो लागि। त्यसरी लैजाँदा छोरी कति कति महिनामा बढ्दै गयो, कति कति बढ्यो भन्ने कुराहरू चाहिँ सबै विवरण थाहा हुन्छ नि राम्रोसँग। बच्चा हेल्दी छ कि छैन, बच्चालाई के खुवाउँदा राम्रो हुन्छ, कसरी स्याहार सुसार गर्ने भन्ने कुराहरू धेरै कुराहरूको जानकारी हुन्छ नि त। यस कारण चाहिँ अब नजिकै छ, लगिरहेको छ हाम्रो।
मन्जु थलङ। अहिलेसम्म 2.5 महिनामा 3 पटक हामीले तौल लिइसक्यौँ। अहिले अन्तिम पटक 2 महिनामा तौल लिँदाखेरि 6 किलो 200 ग्राम थियो। स्वास्थ्य चौकीमा लगेर तौल प्रत्येक महिनाको लिँदाखेरि बच्चा स्वस्थ छ छैन, उमेर अनुसारको उचित तौल छ कि छैन भन्ने जानकारी हुँदो रहेछ, जानिँदो रहेछ।
मोर नाउँ धनीराम थारू हो। ठेगाना खुलपुर बर्दिया, वडा नम्बर 2। जैठी तौलाई नियमित महिनामा एक छ। पहिला छोट रहत जाउँ, बच्चा बाहर गिलस आप नहीं जाई परत। आजकल आपने हेलाई जाइसे डरथै। बच्चा छोट रहथै तो आप समस्या परथिन, लड़का पकड़ दे परत, वही मारे छोटमा जाउँ आप नहीं जैठू। तौलाई ले गिलमा आप बढ़े बढ़े से बच्चा रही तो ठीके बा। तो तौलाई गिले से मने मोर बच्चा कुपोषणमा पर्ता कि नहीं पर्थो कि उहे बुझेकला तौलाई जा जाए।
कति राम्रो। 2 वर्ष मुनिको बच्चाको तौल लिन हरेक महिना परिवारका सदस्यले पालै पालो स्वास्थ्य संस्था लैजाँदा बच्चाको तौल, उचाइ, पाखुराको नापसँगै समग्र स्वास्थ्य अवस्था र पोषण स्थितिबारे परिवारका सबै सदस्य जानकार हुन्छन्। र अनि यदि बच्चाको पोषण स्थिति कमजोर छ भने त्यसलाई सुधार्न सबैजना लागि पर्न सक्छन्। तर कतिपय परिवारका सदस्यले भने बच्चाको तौल लिन जान अल्छी गर्ने वा घर अगाडिको पसलमा लिए पनि भइहाल्छ भन्ने सोच्नुहुन्छ। तर बच्चाको तौल लिनु भनेको घर अगाडिको पसलमा सामान जोख्नु जस्तो पटक्कै होइन। स्वास्थ्य संस्थाबाट त बच्चाको तौल, उचाइ, पाखुराको नापसँगै समग्र स्वास्थ्य अवस्था र पोषण स्थिति समेत थाहा हुन्छ। त्यसैले बच्चाको तौल लिनका निम्ति हरेक महिना स्वास्थ्य संस्था वा गाउँघर क्लिनिक नै लानुपर्ने सुझाउनुहुन्छ बागमती प्रदेश सिन्धुपाल्चोक चौतारा साँगाचोक गढी नगरपालिका स्थित इर्खु हेल्थ पोस्टका इन्चार्ज सबिन श्रेष्ठ।
पक्कै पनि यसलाई चाहिँ म गलत नै भन्छु, किनभने बाहिर गएर तौल नाप्दाखेरि बच्चाको जुन वृद्धि अनुगमन चार्टमा चाहिँ उहाँहरूले भरिदिनुहुन्न, कारण गर्दाखेरि उहाँले बाहिर तौल त नाप्नुहुन्छ तर हामी कहाँ आइपुग्दाखेरि अनभिज्ञ हुन्छौँ, त्यो चाहिँ हामीलाई थाहा हुँदैन, उसको बच्चाको तौल कति थियो के थियो भन्ने कुरा त्यो बारेमा हामीलाई थाहा हुँदैन। त्यो भएर अनिवार्य रूपमा नै स्वास्थ्य संस्थामै भिजिट गर्नुहोला अथवा गाउँघर क्लिनिक, खोप क्लिनिकमा सहभागी भइदिनु हुन चाहिँ अनुरोध गर्दछु।
हो, बच्चाको तौल अनुगमनका लागि स्वास्थ्य संस्था नलैजाँदा बच्चाको उचित तौल र पोषण स्थिति थाहा हुँदैन अनि बच्चाको तौल र पोषण स्थिति नपुगेमा स्वास्थ्य संस्थाबाट पाउने सल्लाह सुझावबाट पनि वञ्चित होइन्छ। र अर्को महत्वपूर्ण कुरा, बच्चाको वृद्धि अनुगमन चार्टमा बच्चाको स्वास्थ्य स्थितिको लेखाजोखा भर्न पनि छुट्छ, जसका कारण बच्चाको समग्र वृद्धि विकासको अवस्था समेत पहिल्याउन सकिन्न र बच्चालाई कुपोषण भएको नभएको समेत थाहा नभई बच्चाको ज्यान समेत जान सक्छ। कर्णाली प्रदेश सुर्खेत स्थित प्रदेश अस्पताल पोषण पुनर्स्थापना केन्द्रमा कार्यरत प्रभा सिंह।
हाम्रो सोचाइ के छ भने हैन, बच्चा बिरामी परेपछि मात्रै स्वास्थ्य संस्था धाउने, केही समस्या पर्यो भने मात्रै धाउने चलन छ नि हैन। अब बच्चाको हामीले नियमित तौल नाप्यो भने के हुन्छ भनेपछि बच्चाको अहिले हालको अवस्था कस्तो छ, बच्चालाई हामीले नियमित तौल लिएनौँ भने बच्चाको तौल घट्दै घट्दै गयो भने कुपोषण जस्तो रोगहरू लाग्न सक्छ र कुपोषण भयो भने बच्चासँग रोगसँग लड्ने क्षमता कम हुन्छ अनि झन्झन उसलाई कुपोषण मात्रै होइन अरू विभिन्न रोगहरूले पनि उसलाई समाउन सक्छ अनि बच्चाको ज्यान नै जान सक्ने खतराहरू हुन सक्छ। त्यही भएर यो सबै कुराबाट बच्नको लागि हामीले नियमित स्वास्थ्य संस्थामा गएर सुरुदेखि नै तौल नापिरह्यौँ भने चाहिँ हामीले उसको अवस्थाको बारेमा थाहा हुन्छ।
हो, बच्चा तौल लिन नियमित स्वास्थ्य संस्था जाँदा बच्चाको वृद्धि विकास राम्रोसँग भए नभएको थाहा हुन्छ भने यदि कुपोषणको खतरा भएमा पनि तत्कालै समाधानको उपाय अपनाउन सकिन्छ। त्यसैले 2 वर्ष मुनिको बच्चालाई हरेक महिना स्वास्थ्य संस्था वा गाउँघर क्लिनिक लगेर वृद्धि अनुगमन अर्थात तौल लिने वृद्धि अनुगमन कार्ड अर्थात खोप कार्डमा बच्चाको अवस्था भर्न लगाउने र स्वास्थ्य कर्मीको सल्लाह बमोजिम बच्चाको स्याहार सुसार गर्ने कुरामा परिवारका हरेक सदस्य लाग्नुपर्छ। अहिले कोरोना भाइरस महामारीको अवस्था भएर पनि कतिपय आमा तथा परिवारका सदस्यहरूले बच्चाको तौल लिन स्वास्थ्य संस्था नलगेको पनि पाइएको छ। तर महामारीको अवस्था होस् वा जुनसुकै अवस्थामा पनि बच्चाको तौल अनुगमनका लागि नियमित रूपमा स्वास्थ्य संस्था वा गाउँघर क्लिनिकमा लानै पर्छ। सरकारी स्वास्थ्य संस्थाले यी सेवाहरू अहिले पनि नियमित र निशुल्क रूपमा दिइरहेकै छन्। त्यसैले कोरोना भाइरस महामारीको अहिलेको अवस्थामा पनि मास्क लगाउने, सेनिटाइजर लगाउने, साबुन पानीले हात धुने तथा भौतिक दूरीको ख्याल गर्ने जस्ता स्वास्थ्य सावधानीहरू अपनाएर आफ्नो 2 वर्ष मुनिको बच्चालाई हरेक महिना स्वास्थ्य संस्था वा गाउँघर क्लिनिकमै लगेर तौल लिनुपर्छ। सुदूरपश्चिम प्रदेश कञ्चनपुर लालझाडी गाउँपालिका 22 बिचुवा स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट जनकराज पाण्डे।
स्वास्थ्य संस्थामा जाँदाखेरि चाहिँ यो कोरोना कोभिड-19को समस्या छ, त्यसमा चाहिँ हामीले मुख्य गरी चाहिँ यो सरसफाइमा ध्यान दिने, सेनिटाइजर भन्ने हुन्छ, हात चाहिँ मिची मिची हात धुने, मास्कको प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने, यसमा चाहिँ मुख्य गरेर ध्यान दिनुपर्ने हुन्छ। बच्चाको परिवारका सदस्यहरूले चाहिँ यो गाउँघर क्लिनिकमा लगेर त्यो चाहिँ नियमित गर्नुपर्छ स्वास्थ्य संस्थामा, गाउँघर क्लिनिकमा।
नियमित तौल अनुगमनले बच्चाको स्वास्थ्य स्थिति थाहा पाइन्छ, स्वास्थ्य कर्मीबाट सल्लाह र परामर्श पाइन्छ र सोही अनुसार बच्चाको स्याहार सुसार गरे बच्चा स्वस्थ, तेजिलो, फुर्तिलो र तीक्ष्ण बुद्धिको हुन्छ, जसले समग्र परिवारलाई नै खुसी दिन्छ। त्यसैले बच्चाको नियमित तौल अनुगमन परिवारका हरेक सदस्यको दायित्व हो।
नानी, मेरो कान नतान्ने बाबु, मलाई दुख्छ के।
अनि कहाँ टाँस्छ यिनी बाउसरी?
नानीलाई स्वास्थ्य चौकी लगेर लिएर आएको फुपू।
अनि के हुने तर पहिला महिना नि लगाइदिएको थिएँ बुहारीले, फेरि आज फेरि तैँले ल्याएछस्। नानी त अटकट राम्रै देख्छु।
महिना महिनामा बच्चालाई तौलिनु पर्छ नि त फुपू।
ए।
नतान न नानी, मलाई दुख्छ के, नतान ल।
आफ्ना 2 वर्ष मुनिका बच्चाको पोषण अवस्थाबारे जान्न हरेक महिना स्वास्थ्य संस्था लगेर तौल लिने गरौँ। जोखिसकेपछि उनीहरूको स्वास्थ्य र पोषण अवस्था कस्तो छ भनी स्वास्थ्य कर्मीसँग सोध्न नभुलौँ।
रेडियो कार्यक्रम लहर भन्छिन आमाको 125औं भागमा आज हामीले 6 महिना पूरा हुने बित्तिकै बच्चालाई खुवाउने खानामा मासु, अण्डा समावेश गर्दा हुने फाइदा विषयमा नाटक श्रृङ्खला अनि बच्चाको नियमित तौल अनुगमनका लागि परिवारको भूमिकाका विषयमा छलफल गर्यौं।
रेडियो कार्यक्रम लहर भन्छिन आमाका यस चरणका सम्पूर्ण खण्डहरू www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडमा भन्छिन आमा सर्च गरेर जुनसुकै बेला सुन्न सक्नुहुन्छ। कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
निशुल्क यी आईभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको क्रममा तिनै मध्येको प्रतिक्रिया।
नमस्कार, म सिन्धुपाल्चोक चौतारा साँचोगढी नगरपालिका वार्ड नम्बर 1 बाट सबिन श्रेष्ठको भन्छिन आमा रेडियो कार्यक्रम 1000 दिनका आमा र परिवारको लागि एक पथ प्रदर्शक रेडियो कार्यक्रम हो। यस कार्यक्रममा 1000 दिनका आमाहरूको प्रश्न र स्थानीय सरकारवाला जनप्रतिनिधिज्यूहरूको उत्तरलाई आगामी अङ्कमा समावेश गरिदिनु भएमा अझ बढी कार्यक्रम प्रभावकारी हुने थियो। हस्, धन्यवाद।
महत्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुनै लाग्यो। जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भनी छन् आमा, लुम्बिनी प्रदेश केन्द्रित क्षेत्रका लागि भोजपुरी तथा अवधिमा अम्मा कहथी र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह।
श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, सुशीला, सतीश, किस्मती अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। आफ्नो र आफ्नो परिवारका सदस्यको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।